नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम प्राइम संवादमा। प्राइम संवादको साथमा म सुषमा छु र पछिल्लो समय नेपालको राजनीतिक घटनाक्रम अलि केही बदलिदो स्वरूपमा छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको निर्णय गर्नुभएको थियो, तर उक्त निर्णयलाई सर्वोच्च अदालतले बदत गरिदिएको अवस्था रहेको छ र यसबीचमा थुप्रै किसिमका घटनाक्रमहरू देखिए। संसद पुनर्स्थापना हुने हो कि होइन भन्ने पनि प्रश्न एउटा रहेको थियो र अब संसद पुनर्स्थापना हुन्छ भन्दै गर्दाखेरि अब यो सरकार गठन प्रक्रिया लगायतका अन्य कानुनी प्रक्रिया, संवैधानिक प्रक्रियाहरूमा केही जटिलता छ कि अब कसरी सरकार अगाडि बढ्छ, यी कुराहरू पनि छन्। यिनै प्रसङ्गमा लिएर पनि हामी आज कुराकानी गर्नेछौँ र विशेष गरी जब संसद विघटनको निर्णय प्रधानमन्त्रीले गर्नुभयो, जसलाई राष्ट्रपतिले अनुमोदन पनि गर्नुभयो, त्यसपछि यो कदम चाहिँ असंवैधानिक छ भनेर सर्वोच्चमा रिट परेको थियो। रिट निवेदनमा नै छलफल भइसकेपछि एउटा निष्कर्षमा पुगेको छ। तर रिट निवेदक मध्येकै एकजना अधिवक्ता आज हामीसँग हुनुहुन्छ। उहाँले यो पहिलेदेखि नै यो कदम प्रधानमन्त्रीको असंवैधानिक हो भनेर आवाज उठाएर निवेदन समेत पेश गर्नुभएको थियो। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ अधिवक्ता सन्तोष भण्डारी। म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब अलिकति अगाडि नै फर्किनुपर्छ, हुन त घटनाक्रम धेरै परिवर्तन भइसक्यो होइन। सुरुमै जब प्रधानमन्त्रीले संसद विघटनको निर्णय गर्नुभयो, त्यो अनुमोदन पनि भयो, तर यो कदम चाहिँ असंवैधानिक हो भनेर यहाँले पनि सर्वोच्चमा निवेदन हाल्नुभयो। त्यति बेलालाई एकचोटि सम्झ्यौँ न आज।
सुरुमै त्यो हामीले थाहा पाएपछि त्यसमा चाहिँ संविधानको चाहिँ गम्भीर उल्लङ्घन भयो। यसमा चाहिँ अब संविधानको अन्तिम व्याख्याता चाहिँ सर्वोच्च अदालत हो। त्यहाँ चाहिँ संवैधानिक इजलासले नै यसको चाहिँ गम्भीर अल्ट्रा भाइरस भयो भनेर चाहिँ हामीले चाहिँ सुरुमै संवैधानिक इजलासमा त्यो निवेदन दर्ता हुनुपर्छ भनेर लग्यौँ र हाम्रै कारणले बाँकी सबै रिटहरू चाहिँ संवैधानिक इजलासमा, मेरै कारणले हामी 7 जना निवेदक छौँ, हाम्रै कारणले चाहिँ ती रिटहरू चाहिँ संवैधानिक इजलासमा सुनवाई भएको हो। हामीले नै संविधानको गम्भीर त्रुटि, गम्भीर उल्लङ्घन भयो चाहिँ सामान्य प्रधानमन्त्रीज्यूबाट भनेर चाहिँ त्यो रिट निवेदन दर्ता गरिसकेपछि बाँकी रिटहरू चाहिँ स्वत अर्को पहिला सुरुमा चाहिँ एकले चाहिँ उहाँहरूले चाहिँ संवैधानिकमा गर्नुभएको थिएन, सुरुमा उहाँहरूले जेनरल उसमा गर्नुभएको थियो, पछि हाम्रोलाई हेरेर चाहिँ प्रधान न्यायाधीशज्यूको एक इजलासले चाहिँ त्यसलाई संवैधानिक इजलासमा तानेको अवस्था थियो।
त्यति बेला भनौँ न एउटा शङ्का उपशङ्का त धेरै थियो नि त, संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने कुरा। यो समय प्रक्रिया पनि लामो लाग्यो।
अनि त्यति बेला धेरै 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 थियो, धेरै मान्छेहरूले धेरै खालको शङ्का व्यक्त गरेका थिए। अब चाहिँ प्रधानमन्त्रीज्यूले नै विराटनगरमा चाहिँ आन्दोलन गर्छु, यदि संसद पुनर्स्थापना भयो भने म आन्दोलन गर्छु भन्नुहुन्थ्यो। हाम्रो प्रचण्ड माधव समूहहरूले त्यत्रो चाहिँ र्याली गर्नुभयो, त्यो जुलुस गर्नुभयो, चाहिँ यो पुनर्स्थापना चाहिँ कानुन सम्मत भएन भने हामी आन्दोलन गर्छौँ भन्नुभयो। काङ्ग्रेस नेताहरूले चाहिँ बरु चाहिँ हामी चाहिँ संविधानको चाहिँ पालना सर्वोच्च अदालतले जे भन्छ त्यही हामी मान्छौँ, संविधानको पालना सर्वोच्च अदालतले गर्छ, हामीले उहाँहरूले बिगडेन भने बिगड हामी चुनावमा जान्छौँ, पुनर्स्थापना भने हामी पुनर्स्थापना मानेर संसदमा जान्छौँ भनेर चाहिँ कङ्ग्रेसका नेताहरूले चाहिँ भन्नुभएको थियो। बाँकी सबै यसलाई चाहिँ हाम्रो मैले चाहिँ मानेको चाहिँ शालीन नेता नारायणमान बिजुक्छेले समेत म उहाँको मेरो नजरमा उहाँको एकदमै ठुलो सम्मान थियो, इज्जत थियो। चित्रबहादुर केसी र नारायणमान बिजुक्छेलाई चाहिँ मैले रेस्पेक्ट गर्छु। उहाँहरूले चित्रबहादुर केसीले चाहिँ के भन्नुभयो मैले एक्ज्याक्टली उ गरिनँ, तर नारायणमान बिजुक्छेले चाहिँ चुनाव हुनुपर्छ, चुनावमा जानुपर्छ भनेर उहाँको निर्णयको स्वागत
भनेपछि कुनै यस्ता पक्षहरू पनि थिए चुनाव हुँदै गर्दा हाम्रो मौका आउने भयो भनेर असंवैधानिक कदम भए पनि त्यसलाई ताली बजाइरहनु भएको थियो।
ताली बजाए। धेरै मान्छे त चुनाव हारेकै थिए, कङ्ग्रेसका नेताहरू लगायत ठुल्ठुला नेताहरू, यत्रो उहाँ नारायण बिजुक्छे त चुनावमै जानु भएन। अनि उहाँहरूले चाहिँ हाम्रो 5 वर्षको चाहिँ कार्यकालमा 3 वर्षमै चान्स आएपछि त जो पनि चान्समा डान्स गर्न खोजिहाल्छ। धेरै मान्छेहरूले त्यो चाहिँ धेरै चुनाव हारेका मान्छेहरूलाई यो त मौका थियो
यसरी पनि बुझौँ तपाईँको अभिव्यक्तिबाट, कतिपयले संविधान पढ्नु भएको छ, संविधानको विरुद्धमा यो कदम भयो, संविधानमा जे उल्लेख छ त्यो विरुद्ध यो कदम हो, प्रधानमन्त्री कदम गलत हो भन्दै गर्दा पनि भन्नको लागि कानुनी उहाँहरूलाई बाध्यता पर्यो होइन, उहाँहरूले त्यो भन्नुभयो, तर मनमा नै चाहिँ उहाँहरू चाहनुहुन्थ्यो कि अब निर्वाचन होस्।
हो भन्नुभयो, तर भित्रभित्र निर्वाचन होस्, हामीले पनि जित्न पाइन्छ कि भन्ने चाहिँ अब यहाँ त चाहिँ धेरै मान्छेहरूको चाहिँ खेल हुन्छ। त्यो भएर उहाँहरूले चाहिँ हजुरले भने जस्तै मनमा चाहिँ बाहिर जे भए पनि मनमा चाहिँ त्यो थियो उहाँहरूको, त्यो अवस्था थियो।
हजुर, अब एक हिसाबले तपाईँले पनि आफ्नो जुन मुद्दा दर्ता गर्नुभएको छ नि त्यो जितेको जस्तो भनौँ न एउटा,
हजुर, यो त हामीले जितेको रिट जारी भयो, हाम्रो पक्षमा निर्णय आयो भने त यो देशले संविधानले जितेको, संविधानवादले जितेको हो। त्यहाँ संविधानवाद र अब नेपालको चाहिँ अब यो त नेपालको ऐतिहासिक, यो ऐतिहासिक फैसला हो, यो त चाहिँ सयौँ वर्ष जान्छ। अब एउटा यही फैसलाको कारणले, सर्वोच्च अदालतको यही फैसलाको कारणले अब संसदको टेन्योर आयु त 5 वर्ष भयो भने त स्पष्ट भयो नि। अब कसैले पनि अब यदि सर्वोच्च अदालतले संसद पुनर्स्थापना नगरेर प्रधानमन्त्रीज्यूको कदमलाई समर्थन गरेको भए, संवैधानिकै छ भनेको भए त अब प्रत्येक 2-2 वर्षमा संसद विघटन हुन्थ्यो, 2-2 वर्ष 3-3 वर्षमा संसद विघटन हुने एउटा गलत ट्रेन्ड परिपाटी त बस्थ्यो नि। अब यसले त त्यो बस्न पाएन। अब कसैले पनि 5 वर्ष अगावै कसैले विघटन गर्न पाउँदैन, यो त अब एउटा नजिर बस्यो।
भने एउटा नजिर बस्यो। हजुर,
त्यसको लागि पनि सर्वोच्च अदालत र त्यहाँको संवैधानिक बेन्च त बधाई, चाहिँ उसका पात्र हुनुहुन्छ। हामी सबैले चाहिँ जनताले धेरै चाहिँ उहाँहरूलाई गरेर जनताले बधाई र सम्मान प्रकट गरेका छन्। यो सर्वोच्च अदालतले पनि राम्रो छवि बनायो।
तर यस्तो आवाज पनि उठेको छ नि, यो निर्णय भयो, संसद विघटन बदर भयो, तर यसलाई हार र जितको रूपमा लिनु हुँदैन भनेर पनि व्याख्या गरिन्छ।
त्यो त हो नि, त्यो त संविधानको चाहिँ कार्यान्वयनको कुरा हो, संविधानको व्याख्याको कुरा हो। सबै संविधानको सम्पूर्ण चाहिँ व्याख्याको र विश्लेषणको अधिकार सर्वोच्च सम्मानित सर्वोच्च अदालतलाई छ। सर्वोच्च अदालतले गरेपछि कसैले पनि नाइ भन्न पाउँदैन र यो एक हिसाबले सबैको विन विन परिस्थिति हो। कसैले पनि यसलाई चाहिँ हार र जितको रूपमा चाहिँ लिनुहुन्न।
सुरुमै कुरा गरौँ, हामी सुरुकै परिस्थितिमा कुरा गर्दैछौँ होइन। जब सर्वोच्च अदालतमा यसको विषयमा मुद्दा पर्यो, तर सर्वोच्चले अन्तरिम आदेश दिएन नि त्यति बेला, रिट परेपछि त्यति बेला चाहिँ अलिकति आशंका थियो क्या, संसद चाहिँ पुनर्स्थापना हुँदैन होला, अब यो संसदलाई चाहिँ जुन निर्णय गरेको छ त्यो चाहिँ अब त्यसमा केही चाहिँ खेल होला भन्ने किसिमको एउटा आशंका थियो नि, त्यो शङ्का तपाईँलाई थियो कि थिएन?
रिट पर्यो हजुर। हो हुँदैन अघि भन्ने सामान्य हो। मलाई पनि थियो, किनभने यो अन्तरिम आदेशै दिनुपर्ने खालको निवेदन, रिट निवेदन थियो हामीहरूको होइन।
हजुर।
त्यसमा सामान्य प्रधानमन्त्रीज्यू लगायत प्रधान न्यायाधीश लगायत 4 जनाको इजलासले हजुरको दिएन। नदिएपछि मान्छेहरू त हामी रिट निवेदकै 13वटा त रिट निवेदन थियो, त्यसमा अगाडि मेरो थियो होइन, एक नम्बरमा मेरो थियो। हामी सबैले आशंका चाहिँ प्रकट गरेको हो, सबै जनताले देशले नै आशंका प्रकट गरेको थियो त्यसमा। त्यो एउटा ऊ थियो, थियो तर शङ्का भए पनि मलाई चाहिँ पुनर्स्थापना हुन्छ भन्नेमा चाहिँ म ढुक्क थिएँ, किनभने कहिलेकाहीँ धेरै यस्तो हुन्छ कि सुरुमा अन्तरिम आदेश नदिने, पछि यसलाई फाइनलमा चाहिँ रिट जारी गरिदिने धेरै, किनभने यसमा त आदेश नदिकन संसद पुनर्स्थापना नभइकन सुखै थिएन।
तपाईँलाई पनि शङ्का थियो?
त्यो त एउटा सामान्य, म त सामान्य कानुनको विद्यार्थीले त संसद पुनर्स्थापना अहिले नदिए पनि होइन, अब दिने कहिलेकाहीँ म दिन पनि पर्थ्यो, कहिलेकाहीँ नदिन पनि सकिन्छ होइन त्यसको नियममा। तर संसद पुनर्स्थापना हुन्छ भन्ने केही आशंका भयो भने म चाहिँ ढुक्कै थिएँ। संसद पुनर्स्थापना हुन्छ, विधिको शासन लागू हुन्छ, संविधानको व्याख्या त सम्मानित सर्वोच्च अदालतले गर्ने हो, त्यो हुन्छ भन्ने म ढुक्कै थिएँ।
अर्को पनि प्रसङ्ग छ यहाँनिर, जस्तो यो संवैधानिक इजलासमा छलफल भयो भन्नुभयो, त्यसलाई संवैधानिक इजलासमै हुनुपर्छ भनेर यहाँले पनि आवाज उठाउनु भएको भनेर यहाँले भन्नुभयो।
सुरुमा म हालेकै मैले
त्यति बेलामा पनि नि वरिष्ठताको आधारमा न्यायाधीश छनौट भएन भन्दै गर्दा त्यहाँ अर्को आशंका थियो क्या, त्यति पल पनि सम्झिनुहोस् न, त्यहाँ पनि तपाईँलाई अर्को आशंका भयो होला।
हो त्यो थियो। अब त्यहाँ राम्रो राम्रो न्यायाधीशहरू छुट्नु भएको छ होइन। अब यद्यपि सबै न्यायाधीश राम्रो नै हुनुहुन्छ, सबै न्यायाधीश चाहिँ विवेकसम्मतै हुनुहुन्छ, न्यायमूर्तिप्रति हामीले असम्मान, अनास्था र चाहिँ शङ्काको दृष्टिले हेर्नु हुँदैन। तर अझ न्यायाधीश ल्याइदिए हुन्थ्यो भन्ने चाहिँ हजुरको दुईजना न्यायाधीशको ल्याइदिए हुन्थ्यो भन्ने धेरैको चाहिँ त्यो थियो। न्यायाधीशको नामै लिन मिल्छ कि मिल्दैन, नत्र दुईजना माननीय न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई र ईश्वर प्रसाद खतिवडा उहाँहरू छुट्नु भएको भनेर चाहिँ धेरैले चाहिँ चासो र चिन्ता प्रकट गरेका थिए। धेरै उहाँहरू चाहिँ राम्रो राम्रो न्यायाधीश, अझ वरिष्ठ दीपक कार्की, मीरा खड्काहरू पनि हुनुहुन्थ्यो। तर उहाँहरू चाहिँ भन्दा पनि
भनेपछि यो सर्वोच्चभित्र को यो प्रक्रियामा पनि धेरै किसिमका भनौँ न राजनीतिक चलखेल हुँदो रहेछ, त्यहाँभित्र हुनु हुँदैन भनिन्छ तर पनि हुँदो रहेछ। तपाईँको अभिव्यक्तिबाट त्यस्तै किसिमको आशंका त पैदा हुन्छ यहाँ,
होइन, मेरो अभिव्यक्ति त्यो होइन कि उहाँहरू चाहिँ त्यसमा स्पेसलिस्ट हुनुहुन्थ्यो, उहाँहरूले त्यो गर्नुहुन्थ्यो भनेर चाहिँ आम अब वकिल र उसको चाहिँ थियो होइन। त्यस्तो राजनीति हुन्छ हुँदैन भनेर त अब मलाई
नभए पनि राजनीतिक आस्था त हुन्छ नि त, राजनीति नहोला, कुनै एउटा पार्टी विशेष समूह विशेषको आस्था त हुन सक्छ नि त।
थाहा मैले हुन्छ, त्यो त हुन्छ, त्यो त सबै manage by nature of political animal भनेर एरिस्टोटलले भन्नुभएको छ होइन। अब 46 सालको परिवर्तन पछि बहुदलीय व्यवस्था आयो, अब पार्टीलेस मान्छे प्रायः कोही नै छैन अहिले। अझ न्यायाधीश उच्च र सर्वोच्चमा त पार्टी क्याडर्सहरू न्यायाधीश जाने परिपाटी छ, तर उहाँहरू दुईजना चाहिँ क्याडर न्यायाधीश कर्मचारीबाट जानुभयो न्यायाधीशहरू, उहाँहरूले चाहिँ राम्रो व्याख्या गर्नुहुन्छ भनेर सबैलाई छाप परेको छ। दुईजना मान्यज्यूहरूको मैले जुन न्यायाधीशहरू जुन कुरा गरेँ, नामले कुरा गरेँ, उहाँहरूको राम्रो छ।
नाम लिनुभयो, हजुर।
यद्यपि सबै राम्रो हुनुहुन्छ है, त्यसमा कुनै शङ्का छैन। सिनियरहरू दुईजना दीपक कुमार कार्की र मीरा खड्का पनि छुट्नु भएको छ त्यहाँ। अब त्यसरी किन ल्यायो, कसरी ल्यायो, राम्रै यद्यपि राम्रै भयो यसले होइन, त्यो मलाई अब थाहा हुने कुरा भएन, मैले त्यो भन्न पनि त्यो उचित हुँदैन होइन, मलाई थाहा पनि छैन त्यो। तर यसले चाहिँ यो निर्णयले न्यायालयप्रति र प्रधान न्यायाधीश र संवैधानिक बेन्चप्रति एकदम अझ राम्रो आस्था र संविधानवाद स्थापना भएको छ। कन्स्टिट्युसनलिजमले चाहिँ limited government, separation of power लगायतका धेरै तत्त्वहरू छन् त्यसमा, चेक एन्ड ब्यालेन्स अनेक तत्त्वहरू छन्। त्यो चाहिँ इस्टाब्लिस्ड, त्यो चाहिँ स्थापित भएको एउटा स्थापित भएको छ यो अस्तिको फैसलाले। समान
तपाईँलाई व्यक्तिगत रूपमा पनि यसले फाइदा पुग्छ कि पुग्दैन?
पुग्न सक्छ अब, किनभने म त रिटमै काम गरिरहने, पिआइएल भन्छ त्यसलाई, personal interest public interest litigate, personal होइन पब्लिक इन्ट्रेस्ट लिटिगेट लयर भएको हुनाले अब चर्चा हुन्छ, परिचर्चा हुन्छ, त्यो त हुन्छ नै। त्यसमा यथार्थ बोल्दाखेरि हुन्छ नै, तर हामीले धेरै गरिसकेका छौँ। अस्ति भर्खर जग्गा प्लटिङको पनि रोक्यौँ हामीले होइन, त्यो रिट पनि हामीले गऱ्यौँ। धेरै कोरोनाको कालमा पनि हामीले धेरै गऱ्यौँ, धेरै गरेका छौँ हामीले। सार्वजनिक
यस्तो कदममा नि यो भनौँ न, देशको जो नेतृत्व लिनुभएको छ उहाँहरू विरुद्धकै तपाईँहरूको मुद्दा हो नि त होइन, उहाँहरूप्रति नै तपाईँहरूको कदम गलत हो भनेर मुद्दा हाल्दै गर्दा नि यहाँलाई कुनै किसिमको धम्की आउने अथवा डर त्रास त्यस्तो केही हुन्छ कि हुँदैन?
हजुर हजुर सबै प्रधानमन्त्री विरुद्ध हुन्छ।
नढाँटी भनिदिनुहोस् है।
एकचोटि स्वास्थ्य मन्त्रालयमा चाहिँ मलाई चाहिँ एकदमै निषेधै गर्यो होइन। हामीले कोरोना कालमा चाहिँ कहिले निःशुल्क हुनुपर्छ, कहिले के हुनुपर्छ, कहिले भिटामिनको रोकिएको थियो, भिटामिन खुवाउनुपर्छ बच्चाहरूलाई भनेर, कहिले यो सुरुमा पनि यो निःशुल्क हुनुपर्छ उपचार भनेर हामीले पनि हालेका थियौँ। त्यसमा चाहिँ हामीलाई हाम्रो मान्य तेजबहादुर केसीको बेन्चले यतिदेखि यतिको आयलाई चाहिँ निःशुल्क गर्नु, अरूलाई चाहिँ पैसा सशुल्क लिएर गर्नु भनेर सुरुको इन्टरलोकोटरी इन्टरिम अन्तर्कालीन अन्तरिम आदेश भन्ने हुन्छ त्यो दिनुभएको थियो। पछि अर्को बेन्चबाट त्यो दिएन। पछि फेरि हाम्रै टाइपको रिटलाई चाहिँ आनन्द मोहन श्रीमानको बेन्चबाट चाहिँ अन्तरिम आदेश जारी भएर निःशुल्क उपचार गर्नु, निःशुल्क कोरोनाको सुरुमा त कति 4000 5000 महँगो हुँदा हुँदै घट्दै त्यो लास्टमा 2000 आएको थियो। त्यसमा धेरै काम गऱ्यो, काहीँ काहीँ भयो, तर त्यस्तो धेरै चाहिँ मलाई काहीँ कतैबाट त्यस्तो धम्की त हामीले आएको छैन। तर स्वास्थ्य मन्त्रालयले चाहिँ एकदम निषेध गर्न खोज्छ, यिनीहरू हाम्रो विरुद्ध मुद्दा हालेर चाहिँ छिर्नै दिएन, हामीलाई छिर्न समेत दिएन। त्यहाँ सूचना माग गर्नलाई हामी गएको थियौँ, सहसचिवले उहाँहरूलाई छिर्न नदिनु भएर चाहिँ निषेध गर्न खोज्नु भएको थियो। एकजना सहसचिव नाम बिर्सेँ अहिले मैले, त्यसरी निषेध चाहिँ गर्नुभएको थियो उहाँले।
अब संसद विघटन सम्बन्धी यो मुद्दामा बहस हुँदै गर्दा त्यस्तो कुनै पल जुन पल तपाईँलाई एकदम धेरै निराश बनायो, अब चाहिँ म यो मुद्दामा भनौँ न हार हुन्छ जस्तो, फेरि त्यस्तो कुनै पल होइन संसद पुनर्स्थापना हुन्छ भन्ने तपाईँलाई आशा जगायो, त्यो पल सम्झिनुहोस्।
जसमा सामान्य प्रधान न्यायाधीशज्यूबाट एउटै क्वेसन आइरहन्छ कि आइरहन्थ्यो, बहुमतको प्रधानमन्त्रीले म चाहिँ सरकार चलाउँदिनँ भन्न पाउने कि नपाउने भनेर उहाँले सोध्नुहुन्थ्यो।
त्यो क्वेसन के थियो? मैले सोध्नुहुन्थ्यो।
त्यो हेर्दाखेरि चाहिँ हुँदै जस्तो लागेको थियो। पछि फेरि काहीँ एकजना उहाँले एकजना सरकारी वकिललाई सोध्नुभयो, काहीँ चाहिँ यसरी अनटाइमली चाहिँ ऊ भएको छ भनेर उदाहरण दिनुहोस् मलाई भनेर भन्नुभयो, उहाँले दिन सक्नु भएन। अनि त्यो भएपछि अब चाहिँ पोइन्टमा आयो भनेर चाहिँ अब हुन्छ कि भनेर चाहिँ अब यो त एकदम आशा सुरुदेखि नै यद्यपि आशा जागिसकेको थियो, तर त्यो क्वेसन दिएपछि चाहिँ हामी चाहिँ एकदम ढुक्क भयौँ कि यो त लामो चाहिँ एक महिनाभन्दा बढी गयो यो बहस, नेपालको इतिहासमा सबभन्दा ठुलै होला सायद, एकदमै धेरै बहस भयो यसमा होइन।
आशा जाग्यो।
सुरु सुरुमा त जति मन लाग्यो त्यति टाइम लिन सकिन्थ्यो, तर पछि चाहिँ प्रधान न्यायाधीश लगायत मान्य न्यायाधीशहरूले एकदम लिमिटेड टाइम गर्नुभयो। पछि 10 मिनट 15 मिनट सुरुमा स्टार्टिङै म यो रिटको स्टार्टिङै मैले गरेँ हो, बहस क्रमै मैले सुरु गरेँ हो, मैले लगभग 20 मिनट बोलेको थिएँ। त्यसपछि हाम्रो डाक्टर भीमार्जुन आचार्य, सुनिल पोखरेल, दिनमणि, बद्रीराज भट्ट, शेरबहादुर ढुङ्गाना, शिव यादव, अनिता जोशी मानन्धर लगायत धेरै मेरैबाट मात्रै 44-45 जनाले बहस गर्ने लाई वकालतनामा हाल्नु भएको थियो। त्यसमा हाम्रो 13वटा थियो नि त। त्यसपछि देव गुरुङकोमा धेरै थियो। यद्यपि मेरोबाट 15-20 जना जतिले मात्र बहस गर्नुभएको छ, बाँकीले चाहिँ त्यो हुँदाहुँदै बाहिर निस्किनु भएर त्यहाँ थाहा नपाउनु भएर दोस्रो सुरु भइहाल्यो क्या। दोस्रो रिट निवेदन सुरु भएपछि हाम्रोबाट 15-20 जना छुट्याएका छन्। यो बस नोटमा हामीले त्यो पेस गरेका थियौँ। यसरी चाहिँ कहिले निराश कहिले हुँदा हुँदै यसलाई चाहिँ यो हुन्छ भन्नेमा त हामीले ढुक्कै थियौँ।
त्यो बहसको क्रममा नि तपाईँहरूलाई जो तपाईँहरूले चाहिँ अब आफ्नो तर्क प्रस्तुत गरिरहनु भएको हुन्छ, अधिवक्ताहरू त्यहाँ प्रस्तुत भइरहनु भएको हुन्छ होइन, त्यति बेलामा न्यायाधीशहरूले तपाईँहरूलाई सोध्ने प्रश्न, तपाईँहरूलाई जे किसिमको कुराहरू भनौँ न गर्दै गर्दा त्यहाँ के यस्ता शब्दहरू पनि प्रयोग गर्नुहुन्छ र त्यो सुन्न पनि लाजमर्दो हुने, अलिकति हिंताबोध हुने किसिमको व्यवहार पनि हुन्छ अरे भन्ने बाहिर आउँछ नि, त्यो कतिसम्म सही अथवा गलत हो?
हजुर, त्यस्तो त हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो मेरो यसमा पनि हाम्रो एक दुईजना साथीहरूले चाहिँ अलिकति ऊ शब्द प्रयोग गर्नुभएको थियो, त्यसमा मान्य न्यायाधीशहरूले प्रधान न्यायाधीशज्यूले आपत्ति जनाउनु भएको थियो। त्यसलाई हामीले चाहिँ पछि चाहिँ एक्सक्युज गरेर हामीले त्यसलाई ऊ गऱ्यौँ होइन। तर उसमा डिस्कसनमा त्यस्तो हुँदैन, त्यस्तो गरे त्यस्तो भएको छैन, त्यस्तो आपत्तिजनकै
हप्की दप्की लगाउने होइन तपाईँहरूको तर्कहरूमा त्यस्तो अवस्था?
त्यस्तो हुँदैन। त्यस कहिलेकाहीँ चाहिँ नियन्त्रण गर्नुहोस्, कहिले त्यसलाई छुट्याउनुहोस्, कहिले यो आइसकेको छ, यो कुरो आइसकेको छ भन्ने। सबभन्दा बढी एक्टिभ त मलाई लाग्छ यसमा अनिल सिन्हा, माननीय न्यायाधीश अनिल सिन्हा हुनुभयो जस्तो लाग्यो। उहाँले क्वेसन राख्ने, उ गर्ने, यसलाई चाहिँ टाइम चाँडो गर्नुहोस् भन्ने, विभिन्न चाहिँ जिज्ञासाहरू राख्ने चाहिँ हाम्रो माननीय न्यायाधीश अनिल सिन्हाज्यूले गरे जस्तो लाग्छ मलाई। त्यो सबै 35-36 दिन लगभग त्यसो भए म प्रायः सबैमा भ्याएसम्म म धेरैमा उपस्थित भएको छु, सुने पनि छु मैले, जवाफी पनि सुनेको छु, सबै सुनेको छु मैले। हाम्रो कृष्णप्रसाद भण्डारी वरिष्ठतम वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँ झन् यति चाहिँ सक्रिय रूपले 94 वर्षको चाहिँ हाम्रो चाहिँ कानुनी क्षेत्रको सबभन्दा उज्जवल नक्षत्र हो, उहाँ पुरै लाग्नुभयो सबै दिन। अरूले बरु मैले चाहिँ धेरै दिन छोडेँ, उहाँले एक दिन पनि छोड्नु भएन। त्यस्तो चाहिँ उहाँ वरिष्ठतम वरिष्ठ एक नम्बर वकिल हो नेपालको, उहाँ लाग्नुभयो। सबैजनाले चाहिँ अविरोधपूर्वक शम्भु थापा, मेघराज पोखरेल, हरिहर दाहाल लगायत सम्पूर्ण सबैजनाको चाहिँ उसले गर्दाखेरि यो बहस निवेदनले गर्दाखेरि आज संसद पुनर्स्थापना भएको छ।
अब यहाँले भन्नुभयो संयुक्त रूपमा यो निर्णय आयो, त्यस हिसाबले चाहिँ सर्वोच्चले राम्रो निर्णय गर्यो भन्ने एउटा छाप रह्यो। हुँदाहुँदै यसको क्रेडिट पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई पनि गयो होइन। उहाँले आफ्नो करियरमै यो कानुनी रूपमा जसरी काम गर्नुभयो त्यसमा उहाँले एउटा राम्रो छाप छोड्नुभयो भनेर एउटा नजिर नै बस्यो भनौँ न, एउटा उहाँको नाममा रह्यो।
भने त्यो कुरा आएको छ हजुर।
तर यति हुँदै गर्दा पनि मतान्तर थियो है त्यहाँभित्र, यो निर्णय हुँदै गर्दा पनि छलफल पनि भयो, यसमा मतान्तरको बिचमा सर्वोच्चले जुन निर्णय गरे यसको जज सबैले पाए पनि यो कुरा सही छैन भन्नेहरू पनि त हुनुहुन्थ्यो नि त।
होइन, त्यो त लास्टमा फैसला त सबैले चाहिँ यस गरेर आएको छ, कोही पनि विपक्षमा कसैले पनि राय, यसलाई कानुनी भाषामा राय बाजिनी भन्छ, तर कसैको पनि भित्री कुरा पहिले डिस्कसनमा उठेको हुनसक्छ होइन।
भन्छ। हजुर हजुर
यो विरुद्ध चाहिँ हजुरको चाहिँ न्याय पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध अवहेलना पऱ्यो, दमननाथ ढुङ्गानालाई पऱ्यो, प्रधानमन्त्री केपी ओलीलाई पऱ्यो, उहाँ आफै चाहिँ आउनुभयो, म त्यहीँ थिएँ त्यो बेला, उहाँ लिखित जवाफ बेला चाहिँ उहाँ म त्यहीँ थिएँ, उहाँले चाहिँ चिप पपुलारिटीको लागि मलाई चाहिँ मुद्दा हाल्थे, यस्तो चाहिँ नहुने वातावरण बनाइदिनु पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ आग्रह गर्नु अनुरोध गर्नुभएको थियो। जे भए पनि तर हजुरको त्यस्तो बाहिर चाहिँ कागजमा त त्यस्तो केही पनि आएको छैन, मसँग यहीँ छ होइन, सबैको एकमतै छ, कसैले पनि राय बाजिएको अवस्था छैन।
हजुर
भित्र डिस्कसन क्रममा काहीँ के उठ्यो होला, तर फाइनलमा त कसैको पनि सबैजना यो संसद पुनर्स्थापना गर्नुपर्छ र प्रधानमन्त्रीको असंवैधानिक कदमलाई चाहिँ खारेज गर्नुपर्छ भनेर एकमत हुनुभयो।
हजुर। अब जनताको पक्षबाट कुरा गरौँ है त।
हजुर
एउटा कोही व्यक्तिको कदम अथवा एउटा नेतृत्व लिने व्यक्ति गलत भयो भनेर उहाँले गर्नुभएको कदमलाई गलत हो भनेर मुद्दा पऱ्यो, त्यसको निर्णय भयो, त्यो फरक कुरा हो, त्यो एबिसिडी जोसुकै व्यक्ति होस् होइन।
हजुर
त्यसको लागि आन्दोलन पनि भए, आवाज पनि उठे, कतिपय जनता बुझेर आए, कतिपय जनता नबुझिकन पनि आए, तिनलाई म यहाँ किन छु यो आन्दोलनमा भन्ने पनि थाहा छैन। त्यो धेरै कुराहरू परिवर्तनहरू देखियो नि, परिस्थिति देखियो होइन।
हजुर हजुर।
अबको सरकार गठन प्रक्रिया होइन, यसमा पनि घुमेर फेरि त्यही समूहबाटको अथवा अर्को प्रतिपक्षीको कोही अर्को व्यक्ति आउँछ, जनताले चाहिँ हारे कि जिते यसलाई हामीले कसरी बुझ्ने?
यसमा लोकतन्त्रको चाहिँ जित भयो, संविधानवाद र संसदीय व्यवस्थाको जित भयो। यो हजुरको चाहिँ यो परिवर्तन, यो व्यवस्था सम्माननीय प्रधानमन्त्री केपी ओली एक्लैको चाहिँ सङ्घर्षले आएको होइन। यसमा मेरो पनि सङ्घर्ष छ, तपाईँको पनि सङ्घर्ष छ, हामी सबैको चाहिँ सदिच्छा, सद्भाव र आन्दोलनले गर्दाखेरि यो हामीले यो व्यवस्था ल्यायौँ। संसदीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयतासहितको त्यो हामीले लिएर आयौँ। यद्यपि हाम्रो सङ्घीयताको उदाहरण, हाम्रो सङ्घीयता एकदमै बच्चा अवस्थामा छ, भर्खर 3 वर्ष भयो। उहाँले त म प्रदेशसभा पनि विघटन गरिदिन्छु भनेर चाहिँ एउटा कुनै टेलिभिजन च्यानलमा म आफैले सुनेको छु, टेलिभिजन च्यानलमा पनि भन्नुभएको छ। यो जनताले चाहिँ जितेको अवस्था हो, लोकतन्त्र र सङ्घीयता जितेको अवस्था हो। अब सरकार गठन त अब त्यहीबाटै हुने हो। तपाईँको अब नयाँ चुनावमा जान अवस्था छैन, चाहिँ अदालतले अस्वीकार गरिसकेको अवस्था छ। अब 2 वर्षपछि चुनाव हुन्छ। अब उहाँले संसदको बैठक बोलाइसक्नु भएको छ, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले बोलाउने हो, त्यो बोलाइसक्नु भएको छ। अब त्यसपछि अब कानुनी रूपमा त नेकपा फुटेको छैन, वैचारिक रूपमा चाहिँ
यही तपाईँलाई मैले रोक्न चाहेँ, यो नेकपा फुट्ने र नफुटेको अवस्थामा सबैभन्दा पहिला सरकार गठनमै जाउँ त होइन। यो सरकारले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनिन्थ्यो, त्यो दिएको अवस्था छैन
पर्थ्यो एकदम। मैले सामान्य प्रधानमन्त्रीज्यूलाई म सम्मान गर्छु व्यक्तिगत रूपमा, उहाँ हाम्रो पनि मेरो पनि प्रधानमन्त्री हुनुहुन्छ। यदि उहाँसँग उहाँले चाहिँ विचार गरिदिनु भएको भए जुन दिन सर्वोच्च अदालतको फैसला आउँथ्यो त्यही दिन राजीनामा आइसकेको हुन्थ्यो। तर अब हामीले के भन्ने होइन, उहाँको कुरा हो, उहाँको व्यक्ति।
हो। अब यस्तो परिस्थितिमा नि तपाईँ त अब कानुन बुझेको मान्छे, यो कदमलाई गलत हो भनेर पनि आवाज पनि उठाउनु भयो, यस्तो प्रक्रियामा अबको सरकार गठन प्रक्रियामा नि कानुनी र संवैधानिक जटिलताहरू के के छन् त?
अबको गठनमा चाहिँ अब उहाँको पार्टी फुटिसकेको छैन कानुनी रूपमा। कानुनी रूपमा नफुटिसकेपछि उहाँको पार्टीमा अब उहाँले हिजो भर्खरै अस्ति प्रमुख सचेतकलाई हटाइसक्नुभयो, देव गुरुङलाई हटाएर बर्खास्त गरेर विशाल भट्टराईले ल्याउनु भएको छ।
राउनु भएको छ हजुर।
अब उहाँहरूको पार्टीमा त ठुलो अन्तर्द्वन्द्व भइ नै सकेको छ होइन, पहिला पनि थियो, अझ झन् यो घटनाले झन् हुन्छ। उहाँ अब के हुन्छ भने अब संसद बैठक बस्छ, संसद बैठक बसिसकेपछि उहाँको अविश्वास प्रस्ताव दर्ता भइसकेको छ। उहाँले संसद फेस गर्छु भन्नुभएको छ, संसद फेस गर्छु भनिसकेपछि त्यहाँ जानु पऱ्यो, उहाँ त्यो अविश्वासको प्रस्तावलाई फेस गर्नु पऱ्यो। यदि उहाँले जित्नुभयो भने उहाँ त्यो संसदीय दलको नेतामा फेरि यता प्रचण्डलाई बनाइसकेको छ होइन। अब यो के भन्ने, अब यसलाई के भन्ने, उहाँको पार्टी फुट्या पनि छैन, दुई दुईजना संसदीय दलको नेता हुनुहुन्छ, यहाँ त अघोषित गरेको थियो कि अरे प्रचण्डले होइन। अब यसो हुन्छ, अब त्यहाँ मिटिङ बस्छ, संसदीय दलमा मिटिङ बस्छ, उहाँहरूको मिटिङ बसिसकेपछि उहाँ विरुद्ध अविश्वास प्रस्ताव आउँछ, अविश्वास प्रस्ताव आएपछि मतदान हुन्छ, मतदानमा उहाँले विश्वासमत प्राप्त गर्नु, उहाँले जित्नुभयो भने अब संसदीय दलको नेता उहाँ भएपछि उहाँ भएपछि उहाँ नै प्रधानमन्त्री क्यान्डिडेट हुनुहुन्छ। हार्नुभयो भने फेरि उहाँको अब पार्टी फुट्छ कि फुट्दैन भन्नेको अब कानुनी रूपमा पार्टी फुट्नु पऱ्यो क्या, कानुनी रूपमा पार्टी
हो, यहाँनिर छ, हो, यहाँ त धेरै दुविधा छ नि त। अनि त्यही भएर पनि अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो होला, संसद विघटनको जुन बदरको निर्णय जुन भएको छ त्यो भइराखे पनि सरकार चाहिँ परिवर्तन हुँदैन है, सरकार चाहिँ यही नै अगाडि बढ्छ, हामी नै समृद्धिको नारा लिएर अगाडि बढ्छौँ भनेर उहाँको मात्र होइन, उहाँको क्याबिनेटभित्रको मन्त्रीहरूले पनि हिजो अस्ति भाग लिनुभएको कार्यक्रममा बोलि नै राख्नु भएको छ क्या।
मै हुन्छु भनेर सबै मन्त्रीहरूले त्यही भन्नु। अब यसो हुन्छ, अब संसदीय दलमा चाहिँ यो कति उहाँले कति ल्याउनुहुन्छ, संसदीय दलको नेता चेन्ज भयो भने त पार्टी नफुटे पनि उहाँले अविश्वास प्रस्तावमा उहाँले हार्नुभयो भने उहाँ चेन्ज हुनुहुन्छ। पार्टी फुट्यो भने त झन् सिद्धिहाल्यो। कानुनी रूपमा पनि फुट्नु पऱ्यो होइन, वैचारिक रूपमा मात्र होइन, सैद्धान्तिक रूपमा मात्र होइन, उस कानुनी रूपमा पार्टी फुट्नु पऱ्यो होइन। नफुटे पनि यदि उहाँ विरुद्ध संसद उसमा
यो कानुन रूपमा फुटिन्जेल त कुरै मिलेन नि, प्रधानमन्त्री त केपी शर्मा ओली नै रहिरहनु भयो नि, यो त अलिकति समय लाग्ला नि कानुनी रूपमा फुट्नको लागि त।
अब अविश्वास प्रस्ताव तुरुन्तै दर्ता भएर त्यो भोटिङ हुन्छ, भोटिङमा उहाँहरूको कति सांसद छ त्यो उहाँले हार्नुभयो भने त उहाँले त्यो फेरि राजीनामा दिनु परिहाल्यो नि।
यसमा
नफुटे पनि राजीनामा दिनुपर्छ, कानुनी रूपमा नफुटे पनि। फुट्न त फुटिसक्यो उहाँहरूको बाहिरी रूपमा सबै रूपमा फुटिसक्यो, कानुनी रूपमा मात्र फुटेको छैन। अब अहिलेको उसले चाहिँ त्यो अलिक जटिल परिस्थिति उहाँले
भनेपछि अब प्रतिपक्षले कसलाई कुन समूहलाई साथ दिन्छ त्यसको आधारमा चाहिँ निर्णय हुने भयो प्रधानमन्त्री भोलिको दिनमा को हुन्छ।
पहिला उहाँको संसदीय दलमा उहाँहरूको कति मैले ठ्याक्कै बिर्सेँ होइन, उहाँहरूको 100 कति छ, त्यो उहाँले हार्नुभयो भने त उहाँले संसदीय दलबाट राजीनामा दिनु परिहाल्यो नि। दिनु परेपछि अनि उहाँको कुर्सी गइहाल्यो। अब गएर फेरि जित्नुभयो भने त अनि फेरि अनि सबै मिलेर अनि फेरि अविश्वास प्रस्ताव ल्याएर हुने हो, यसरी हुने हो। अब पार्टी कानुनी रूपको जटिलता छ, कानुनी रूपमा जटिलता छ। उहाँहरूको पार्टी फुटेको छैन, कानुनी रूपमा फुटेको छैन, अरू रूपमा फुटिसक्यो।
पार्टीको लागि चाहिँ कानुनी रूपमा जटिलता छ। यो निर्वाचन आयोगले चाहिँ किन काम गर्न नसकेको होला? यहाँ धेरै किसिमको जटिलता भएर हो कि केही दबाब भएर हो कि?
होइन, अब मेरो विचारमा है, फेरि मेरो विचारमा दबाब पनि छ। प्रधानमन्त्री ओलीले नियुक्त गर्ने प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ थपलियाज्यू, उहाँले मैले बनाएको मान्छेलाई कसरी नियुक्त गर्ने, के अरे कसरी चाहिँ उ गर्ने, उहाँसँग त केन्द्रीय समितिमा त अल्पमत छ, केन्द्रीय समितिमा ओली अल्पमतमा हुनुहुन्छ, संसदीय दलमा पनि अल्पमतमा हुनुहुन्छ भन्ने हिजोसम्म कुरा थियो। र धेरै मान्छेहरूले यताउति शेरबहादुर तामाङ लगायत मान्छेहरूले यताउति गरिरहेका छन्, जुली महतो, शेरबहादुर तामाङ सिन्धुपाल्चोकको सांसद, उहाँहरूले यताउति गरिरहेको भएर अहिले बढ्या पनि हुनसक्छ उहाँसँग, यद्यपि उहाँ त्यो डाटा थाहा छैन होइन। केहीलाई मन्त्री बनाउनु भयो, केहीलाई प्रभु शाहहरूलाई धेरैलाई मन्त्री बनाएर यताउति यो रायमाझी टोपबहादुर रायमाझीलाई मन्त्री बनाउनु भएको छ, धेरैलाई मन्त्री बनाउनु भयो भएर यताउति तान्नु भयो होला। अब निर्वाचन आयोगले चाहिँ एउटा निर्णय अरू भइरहेको दिइसक्थ्यो। अब यो राष्ट्रपतिले 17 मिनटमा चाहिँ प्रतिनिधि सभा विघटनलाई सदर गर्ने हो र निर्वाचन आयोगको गतिविधि एउटै लाग्छ मलाई, किनभने यत्रो समय भइसक्यो, उसले चाहिँ आधिकारिकता दिनु पर्थ्यो नि, कुन समूह आधिकारिक हो भनेर त दिनु पर्थ्यो नि। अब उहाँले बायसनेसको आधारमा अरू पार्टी भइदिए दिइसक्नुहुन्थ्यो। केपी ओलीले नियुक्त गरे हुन त अमेरिकामा यस्तो छ, अमेरिकामा एउटा म हजुरलाई उदाहरण दिन चाहन्छु। अमेरिकामा योभन्दा अगाडिको राष्ट्रपतिले चाहिँ नियुक्त गरे न्यायाधीशहरूले नै पछि चुनाव हारे भनेर गएपछि, हाम्रो ट्रम्पले चुनाव हारे भनेर गएपछि ती न्यायाधीशले नै उहाँको विपक्षमा फैसला गर्नुभयो क्या। संविधानवाद कानुनी राज्य भनेको त्यो हो क्या, रुल अफ ल भनेको त्यो हो। अब यहाँ त एउटा प्रमुख निर्वाचन आयुक्त सचिव बाल हुनुहुन्थ्यो, उहाँलाई प्रमुख निर्वाचन आयुक्त बनाइदिनु भयो प्रधानमन्त्रीज्यूले। अब त्यसैको गुण तिर्न
उहाँलाई चाहिँ नैतिक रूपमा दबाब छ त्यसो भए, त्यसरी बुझौँ होइन?
एक देखिन्छ देखिन्छ देखिन्छ, नत्र यत्रो समयसम्म त चाहिँ कति धेरै भइसक्यो त हजुरको 5 1.5-2 महिनाभन्दा पनि बढी भइसक्यो।
अनि यस्तो प्रक्रिया, यस्तो अवस्थामा त फेरि सरकार गठन हुनु पनि त समस्या होला नि त, नेकपाको आधिकारिक त्यसलाई प्रभाव पार्दैन त्यसो भए?
त्यो संसदीय दलमा सरकार गठन चाहिँ संसदीय दलको कुरा हो, संसदीय दलको जो नेता हुन्छ त्यही प्रधानमन्त्री हुने भनेर चाहिँ यहाँ व्यवस्था हो होइन। अब 76 3-4 तरिकाबाट म हजुरलाई यो सुनाउँछु। नेपालको संविधानको धारा 76 ले मन्त्री परिषदको गठनको व्यवस्था गरेको छ। यो चाहिँ कसरी भने 1 नम्बर धाराले के भन्छ भने राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ, एउटा वान क्लज।
हजुर
उपधारा अर्को दुईमा उपधारा 1 बमोजिम प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर भनेको छ। अहिले चाहिँ दुईवटा पार्टी मिलिसके हुनाले यो चाहिँ एकको प्रधानमन्त्री छन् भन्ने कुरा आएको छ होइन। अब एक बमोजिम काम हुन सकेन भने चाहिँ दुई बमोजिम जान्छ। दुई बमोजिमले दुईले के भन्छ भने प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत पार्टी हो, कानुनी रूपमा जब पार्टी फुट्छ नि त्यसपछि त कसैको बहुमत हुँदैन, अनि त्यहाँबाट त प्रतिपक्षी नेपाली कङ्ग्रेसको भूमिका गौण हुने देखियो यहाँ।
हजुर
उसले जसलाई समर्थन गर्छ त्यही प्रधानमन्त्री। अथवा अब तपाईँको प्रदेशसभामा पनि एकमा त्यही भइसक्यो होइन। 3 नम्बर हाम्रो बागमती प्रदेशमा पनि मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध त्यहाँ अविश्वासको प्रस्ताव दर्ता भएको छ। अब हाम्रो चाहिँ यो मैले भारतको उदाहरण एउटा कर्नाटक राज्यमा त्यहाँ कङ्ग्रेस आएको धेरै सिट सङ्ख्या थियो, जनता दल सेकुलर भन्ने एसडी देवेगौडाको पार्टी, त्यहाँ चाहिँ थोरै सिट थियो, त्यो उनलाई चाहिँ मुख्यमन्त्री बनाएर कङ्ग्रेसले चाहिँ बीजेपीलाई चाहिँ त्यहाँ सत्तामा नराख्नको लागि त्यो गरेको थियो। भन्न खोजेँ जो थोरै सिट भए पनि प्रधानमन्त्री उसलाई दिने, दुईवटा फुटे पनि त अझ बढी सिट त नेकपाको दुवै समूहसम्म बढिरहन्छ नि त काङ्ग्रेसको भन्दा। यहाँ हल्ला मैले सुनेअनुसार चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री दिएर दुवै समूह चाहिँ शेरबहादुर कहाँ गइरह्यो भन्ने कुरा आइरहेको छ नि त।
हजुर, त्यो भनेपछि त्यो राजनीतिक चलखेल अब अर्को तरिकाले सुरु भइसकेको छ।
सुरु भइसक्यो त्यो त।
अब अर्को प्रसङ्गमा जाउँ, यो संवैधानिक नियुक्तिहरूलाई पनि बदर गर्नुपर्छ भन्ने त सर्वोच्चको निर्णय हो नि होइन? अब त्यस्तोमा चाहिँ के हुन्छ होला?
होइन, यो हजुरहरूले एउटा के सुनिरहनु भएको छ भने यो संवैधानिक नियुक्तिको विषयमा छुट्टै मुद्दा परिरहेछ, यो फैसलाले काहीँ केही त्यही बोलेको छैन, एउटा अनुमान चाहिँ त्यो शून्यमा छ भनेर, शून्य हुन्छ भनेर भनेको छ, तर यो बदर त घोषित गरिसकेको छैन।
हजुर,
यो फैसलाले त्यो नियुक्तिलाई बदर घोषित गरिसकेको छैन, शून्य छ भनेर चाहिँ भनेको छ, बदर घोषित गरिसकेको छ। 3 हो भिन्न किसिमले यसरी बहसै हुन्छ।
भनेपछि अझै यसको पनि भिन्नै किसिमले अब छलफल हुन बाँकी छ।
सर्वोच्च सामान्य सर्वोच्च मुद्दा छ, कहिले परिरहेको छ, कहिले यसको डिसिजन हुन्छ होइन। सुरुमा यसमा पनि अन्तरिम दिएको छैन, काम कारबाही नगराउनु भनेर मैले पनि बहस गरेको छु यसमा दिनेश त्रिपाठीको रिटमा। म पनि एउटा वकिल छु, मैले पनि यसमा निवेदन दिएको थिएँ, तर पछि त्यस्तै भएर दरपिट हुने स्थिति देखेर मैले उ गरेँ, दिइनँ त्यसमा निवेदन। 4वटा मुद्दा पर्नेवाला एउटा मेरो थियो, तर पछि मैले दिइनँ।
हजुर,
र यसमा चाहिँ यो फैसलाले बोलेको छैन, तर सम्भवतः अब यो हिसाबले चाहिँ हामीले अनुमान गर्ने के हो भने यत्रो मुद्दामा त संसद पुनर्स्थापना भयो भने त्यही उसले गरेको त बदर होला भन्ने अनुमान गर्ने हो होइन। तर यो फैसलाले बोलेको छैन।
संवैधानिक रूपमा जुन पद धारण गरेको छ नि उहाँलाई निकाल्न हटाउन त्यति सजिलो त छैन नि त है, फेरि
एउटा त अदालतले बदर गरिदिनु पऱ्यो, अर्को त महाभियोग संसदबाट दुई महाभियोग 25%ले महाभियोग लगाउने, यो राष्ट्रपतिलाई पनि लाग्न सक्छ, उपराष्ट्रपतिलाई पनि लाग्न सक्छ, र संवैधानिक नियोगका पदाधिकारीहरूलाई, सदस्य र अध्यक्षहरूलाई संसदले महाभियोग लगाउने हो।
लाउनुपर्छ। हो हो। हजुर, अब हामी अन्त्यमा छौँ। एउटा प्रश्न मैले तपाईँलाई सोध्नै पर्छ, यो नेकपाका आधिकारिकता विवादमा ऋषि कटेल हुनुहुन्छ, उहाँले पनि यो नेकपा आफ्नो हो भनेर चाहिँ पहिलेदेखि मुद्दा हाल्नु भएको छ, त्यो बहस अहिले पनि निस्केको छ फेरि होइन, अहिले पनि सुनवाईको लागि।
उहाँको हो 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 20 गते त्यसको फाइनल निर्णय निसु
यस्तोमा नि के हुन्छ होला, यहाँनिर उहाँको जित भएको अवस्थामा फेरि नेकपाको आधिकारिकतामा अर्को विवाद रहन्छ नि,
त्यो त रहिहाल्छ। उहाँको जित हो भने त उहाँहरूले त्यो नेकपा पार्टी नै, फेरि उहाँहरूले नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्नुभएको छ हाम्रो केपी ओली प्रचण्डहरूले होइन।
हो त कस्तो निर्णयले के अर्थ राख्छ यो बताइदिनुहोस् न।
नेकपा चाहिँ अब यो चाहिँ ऋषि कटेलले अगाडिदेखि नै गर्नुभयो, 20 गते यसको फैसला छ।
कस्तो नि उहाँ त्यो भनौँ न फैसला त छ, तर त्यसमा कस्तो निर्णय आउँदा कस्तो प्रभाव पर्छ भन्ने दुईटा कुरा रहन्छ नि।
त्यसमा त्यो आयो भने त उहाँहरूलाई चाहिँ धर्म सङ्कट हुन्छ। यदि ऋषि कटेलले भने बमोजिम भयो भने, उहाँको रिट जारी भयो भने प्रचण्ड माधव नेपाल वा ओली समूहलाई नै नेकपा राख्न नैतिक सङ्कट पर्छ, गम्भीर नैतिक सङ्कट पर्छ। उहाँहरूले अब उहाँहरूको ठुलो पार्टी भनेर पेलेर जाने, अब केपी ओलीले जहिले पनि पेलेर जान खोज्नुहुन्छ। उहाँलाई मान्छेहरूले चाहिँ यद्यपि म सम्मान गर्छु, उहाँलाई चाहिँ अब हास्य कलाकारसम्म मान्छेले भनेका छन्, यद्यपि उहाँ राजनेताको लाइनमा हुनुहुन्थ्यो, त्यो गर्न सक्नु भएन उहाँले। संसद विघटनलाई सदर गरेपछि उहाँको राजनीति धेरै खस्कियो नि, उहाँ चाहिँ गम्भीर नैतिक सङ्कटमा पर्नुभयो। उहाँलाई मान्छेहरूले जनता
तर जनताको धेरै मन जितेका नेता त हुन्, त्यो त मान्नुहुन्छ नि।
मन जितेको नेता हो, उहाँले सङ्घर्ष पनि गर्नुभएको छ। तर उहाँको चाहिँ यो बयलगाडा चढेर चाहिँ अमेरिका पुग्न सकिँदैन भन्ने एउटा त्यति बेलाको भनाइ र अहिलेको संसद विघटन, यो दुईटाले गर्दाखेरि मान्छेलाई 100 वर्षमा बनाएको इमेज 100 मिनटमा जान्छ, 100 सेकेन्डमा जान्छ नि, यो त्यस्तो भयो उहाँलाई। यहाँले बैलगाडा चढेर चाहिँ अमेरिका पुग्न सकिँदैन, अमेरिका पुग्नलाई जेट विमानै चढ्नुपर्छ र संसद विघटन गरेको निर्णयलाई सर्वोच्च अदालतले उल्टी गरिसकेपछि उहाँको चाहिँ राजनीतिक क्यारियरमा धेरै ठुलो दबाब पुगेको छ जस्तो मलाई लाग्छ।
हजुर, हस्, धन्यवाद यो समय र साथको लागि यहाँलाई।
हस्, मलाई समय दिएर यहाँसम्म बोलाउनु भयो, त्यसको लागि तपाईँहरूको टिमलाई पनि धन्यवाद, नमस्कार।
दर्शकवृन्द, हामीले पछिल्लो समयको संसद विघटनको जुन निर्णय थियो प्रधानमन्त्रीको, त्यसलाई सर्वोच्च अदालतले बदर गरिसकेपछिको घटनाक्रम सँगसँगै त्यो बहसको विषयमा भएका छलफलमा केन्द्रित रहेर आजको प्राइम संवादलाई अगाडि बढायौँ। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।